नेपाली हामी रहौँला कहाँ, नेपाली नरहे। हो, वास्तवमा नेपाली रहनका लागि हामीले नेपाललाई बचाउनु पर्यो र नेपाली हुनका लागि वास्तवमा यो नेपाललाई नेपाल बनाउनतर्फ हामी लाग्नु पर्यो। सङ्गच्छध्वं संवदध्वं सम्भो नाम सुजानताम, यो उपनिषदको एउटा ब्रह्मवाक्य हो। हामी सँगै हिँड्नुपर्छ, हाम्रा भावनाहरू, हाम्रा मनहरू, हाम्रा विचारहरू हामी सँगै भएर एक सूत्रात्मक तरिकाले अघि बढ्नुपर्छ भन्ने बडा महाराज श्री 5 पृथ्वीनारायण शाहदेवको यो वचन सम्झिन म चाहे। यतिखेर हामीहरू नेपाल र नेपाली बनाएको ठाउँ, नेपाल एकीकरणको केन्द्रबिन्दु र निकै गौरवमय इतिहास बोकेको यो गोर्खा दरबारको यो नजिकै छौँ हामी। यतिखेर बिहान हामी हिजो आएका थियौँ, गोर्खा मनोकामना दर्शन गरेर हामी साँझ यही गोर्खा बजारमा बास बस्यौँ र आज हामी बिहानै गोर्खा दरबार दर्शन गऱ्यौँ। गोर्खा दरबारमा स्थापित हुनुभएका गोरक्षनाथ, कालिका भगवती र महाकाली, महालक्ष्मी, महासरस्वतीको दर्शन गरे पश्चात हामी यहाँको एउटा भूगोल, यहाँको यो प्रकृतिसँग हामी केही बेर मिल्यौँ पनि। र वास्तवमा नेपाल र नेपालीलाई चिनाएको यो स्थान गोर्खाको आफ्नै महिमा छ। गोर्खाले आज नेपालीलाई विश्व सामु चिनायो। विश्वमा पनि नेपालीको एउटा इतिहास र नेपालीताको ती वीर वीराङ्गनाहरूले यस स्थानको वीरतालाई अन्यत्र ठाउँमा पनि वीर गोर्खालीको नामले बुझाए र यस गोर्खाको भूमिमा ती वीर वीराङ्गनाहरूले बुनेका सपनाहरू र नेपाल एकीकरण गर्दै गर्दा बडा महाराज श्री 5 पृथ्वीनारायण शाहदेवले यसै स्थानलाई आधार मानेर यसै स्थानबाट ती सङ्कल्पहरू गर्नुभयो। यसै स्थानबाट त्यस्ता दिव्यतम कुराहरू रचेर आज नेपालीलाई बहुजाति, बहुभाषिक, बहुधार्मिक हुनुपर्छ। हाम्रो जात फरक होला, हाम्रो धर्म फरक होला, हाम्रो संस्कृति फरक होला, तर राष्ट्रियताको सवालमा हामी सबै एक हुनुपर्छ। हामी सँगै बढ्नुपर्छ, सँगै मिलेर हामी हाम्रो देशलाई चाहिँ विदेशीको षड्यन्त्र र विदेशीको इसाराबाट हामी बस्नुपर्छ भन्ने विभिन्न कूटनीतिक रणनीतिहरू बुनेर नेपाल र नेपालीलाई एक गराउनु भयो। तर आज आइरहँदा नेपाली नेपाली बीच तोडफोड भइरहेको छ, नेपाली नेपाली बीच एकदम मनमुटाव भइराखेको छ, द्वन्द्व भइरहेको छ। किन भन्दा आज हामीले बडा महाराज पृथ्वीनारायण शाहदेवलाई र उहाँका विचारहरूलाई हामी भुल्यौँ, उहाँका विचारहरूलाई हामीले आज तिरस्कार गर्यौँ। त्यस कारणले गर्दा आज नेपालीहरू तितर बितर भइराखेका छन्, एक आपसमा द्वन्द्व गरेका छन्, धर्मका नाममा होस्, जातका हिसाबले होस्, यसरी चाहिँ लडिराखेका छन्। पक्कै पनि बडा महाराज पृथ्वीनारायण शाहदेवको एउटा वचन र उपदेश हामीले अनुसरण अनुकरण नगरेर होला भन्छु म। बडा महाराज श्री 5 पृथ्वीनारायण शाहदेवले नेपाल एकीकरण गर्दै गर्दा गोरक्षनाथको आशीर्वाद लिएर, कालिका भगवतीको आशीर्वाद लिएर यसै स्थानबाट त्यो सपना बुन्नुभएको थियो। त्यो सपनालाई साकार तुल्याउनका लागि हाम्रा पुर्खाहरूले पनि पृथ्वीनारायण शाहलाई हातेमालो गरेर सहयोग गर्नुभयो। त्यसै अनुरूप नै यो 22औं 24औं राज्यलाई एउटा सिङ्गो राष्ट्र बनाएर आज नेपाल निर्माण भयो। बडा महाराज पृथ्वीनारायण शाहदेवको एउटा विचार थियो। तीनवटा कुराहरू म अन्यत्र ठाउँमा पनि यी तीनवटा कुरालाई भेटिन्छ। यी तीनवटा कुराहरू एउटा राष्ट्रियताको सवालमा पनि पृथ्वीनारायण शाहले धेरै हामीलाई कुराहरू सिकाउनु हो। आत्मनिर्भर बन्नुपर्छ। एउटा हिमालको कठोरता, पहाडको दृढता र तराईको एउटा उर्वरतालाई जोडेर हामी स्वाभिमानी बन्नुपर्छ। हामी आफ्नै ठाउँलाई हरियाली गराउनुपर्छ। हामी उर्वर भूमिमा केही फलाउनुपर्छ, हामी तब मात्र स्वाभिमान हुन्छौँ भन्ने जस्ता कुराहरूले पनि उहाँ यस्ता कुराहरू जोड्नु भएको थियो। त्यसैले नै पृथ्वीनारायण शाहलाई हामीले सम्मान गर्नुपर्छ। आज पृथ्वीनारायण शाहलाई धेरैले भुलेका छन्, किनभने अहिलेको यो वेस्टर्न कल्चर भनौँ, विदेशीको आयातित कुराहरू र विदेशीको षड्यन्त्रले हाम्रा विचारहरू, हाम्रा धर्म संस्कृतिका कुराहरू, हाम्रा परम्पराहरूलाई यसरी हामीले मेट्दै गर्दा आज यस्तो ठाउँबाट जसले नेपाल र नेपाली बनायो, यो ठाउँलाई आज बिर्सिँदै गर्दा आज हामी पछि परेका हौँ कि भन्ने पनि हुन्छ। र नेपाल किन विकास भएन, नेपालमा किन सम्भावित कुराहरू र सम्भावित धेरै आय स्रोतहरू हुँदाहुँदै पनि किन नेपाल पछि पर्यो भन्ने सबैको प्रश्न हुनसक्छ। हो, किन आज हामी यस्ता स्थानलाई नचिन्दा हामी पछि परेका हौँ। नेपालको इतिहास बनाएको यस स्थानले हो। नेपाल र नेपालीलाई एक ढिक्का र वसुधैव कुटुम्बकम भन्ने भाव आदर्श वाक्य पनि यसै स्थानबाट उत्पन्न भएको भन्छु म। किनभने बडा महाराज पृथ्वीनारायण शाहदेवले नेपाल र नेपाली जोडेको स्थान हो, नेपाल एकीकरण गरेको एउटा उद्गम स्थल हो, नेपाल भनेको उद्गम स्थल हो। यस्तो स्थानमा हामी आइरहँदा निकै नै गौरवताको भावना हामीले महसुस गरेका छौँ र पक्कै पनि अरूहरू पनि यस स्थानमा आएर यस स्थानलाई एकचोटि निहाल्नुहोस् र आफू नेपाल र नेपाली बनेको ठाउँ कसरी म नेपाली बने र कसरी यो नेपाल बन्यो भन्ने कुरा हामी यही स्थानमा आएर मात्रै प्राप्त गर्न सक्छौँ भन्दै मेरा केही दुई कुरा यही टुङ्ग्याउन चाहन्छु। नमस्कार।